भौगोलिक रूपले नेपालको दोस्रो ठूलो जिल्ला हुम्ला प्राकृतिक स्रोत र सम्पदाका हिसाबले निकै धनी जिल्लाको सूचीमा पर्दछ, जो हावापानीको विविधता, भौगोलिक विषमता, प्राकृतिक छटा, धार्मिक, सांस्कृतिक तथा सामाजिक विविधताकै सङ्गमका रूपमा रहेको एक उत्कृष्ट भौगोलिक उपमा हो। तर कृषि र पशुपालन नै यहाँको जीवन निर्वाहको प्रमुख आधार भए पनि त्यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्न नसक्दा दैनिकी निकै कष्टकर छ। अथाह सम्भावना बोकेको यहाँको कृषि र पशुपालनबाट यथास्थितिमा आवश्यक फाइदा उठाउन सम्भव नदेखेपछि स्थानीय बासिन्दा हरेक कुरालाई जीवन निर्वाहसँग मात्रै जोड्ने परम्परागत पद्धतिलाई सुधार्दै जान थालेका छन्। त्यसकै एक उदाहरण साबिकको महिला गाविसको छप्रेलामा स्थापना भएको हाम्रो फ्रेस हाउस हो। स्थानीय जागरुक युवाहरूको सक्रियतामा गठन भई वैधानिक रूप धारण गरेको हटिनाथ कृषि सहकारी संस्थाले गाउँघरमै स्वच्छ र ताजा मासु पाइने व्यवस्थाका लागि डिफ्रिजिङको व्यवस्था गरेपछि फ्रेस हाउस हुम्लाको दक्षिण क्षेत्र मात्रै नभएर बाजुरा जिल्लाको उत्तरी क्षेत्रका लागि समेत नमुना बनेको छ। स्थानीय 10 महिला र 15 जना पुरुषको संलग्नतामा नेपाल सरकार कृषि विकास मन्त्रालय व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको मासु तथा मासुजन्य वस्तु उत्पादन उपायोजनासँगको सहकार्यमा सुरु गरिएको यो व्यवसायले खुला रूपमा मरेका र बिरामी भएका खसीको मासु काट्ने र बिक्री गर्ने प्रचलनको अन्त्य गरेको छ।
यो व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको 50% लगानी र हाम्रो एससी हटिनाथ कृषि सहकारी संस्था लिमिटेडको 50% लगानीमा मासु तथा मासुजन्य पदार्थ उत्पादन तथा वितरण उपायोजनाको काम सम्पन्न भयो। यसले तत्काल यहाँभन्दा अगाडिका जस्तै सडेगलेका मासुहरू बिक्री गर्ने, अब तपाईँको बाख्रीहरूको मासु बिक्री गर्ने खालका नराम्रा खालका गतिविधि थिए, यसको अन्त्य भएको छ। तत्काल यहाँको जनताहरूलाई बिहान, दिउँसो, बेलुका जतिखेर पनि जति आवश्यक पर्छ उति नै मासु दिने खालको व्यवस्था मिलाएका छौँ। र फ्रिजले गर्दा पनि हामीहरूको गर्मी सिजनमा पनि मासुहरू ताजा नै पाउन सकिन्छ। गर्मीमा पनि तपाईँको यहाँभन्दा अगाडिको समस्या भनेको गर्मीको बेलामा आज काटेको खसी आज मात्रै बिक्री गर्न सके सक्यो, नत्र भने अब झिकामाखा भन्कने, अब सड्ने गल्ने खालको हुन्थ्यो, त्यो समस्याको पनि समाधान भएको छ। तत्काल हामी पनि खुसी छौँ यो प्याक्टको सहयोगमा यो कार्यक्रम सञ्चालन भएको हुनाले र यहाँका उपभोग गर्ने उपभोक्ताहरू पनि खुसी छन्।
विक्रम सम्वत 2073 साल मङ्सिर 12 गते सुरु भई निर्धारित समय अर्थात् 2074 साल पुस 15 गतेभन्दा अगाडि नै काम सम्पन्न भएको यो फ्रेस हाउस सञ्चालनमा आएपछि 15 दिनमा मुस्किलले एक खसी काटिने छप्रेला बजारमा दैनिक 3 देखि 5 वटासम्म खसी काटेर बिक्री गर्न थालिएको छ। यसले व्यवसाय गर्ने सहकारी संस्थालाई आर्थिक उपार्जन मात्रै नभएर स्थानीयलाई जति बेला ताजा मासु आवश्यक पर्छ त्यति बेला नै सहज उपलब्ध हुन थालेको छ।
अब हामीले बजारमा अब जहाँ काट्यो त्यहीँबाट लग्ने गर्थ्यौँ र त्यति शुद्ध पनि थिएन। अब अहिले जस यो हटिनाथ सहकारी कृषि सहकारीले अब तपाईँको मासु फ्रेस हाउसको व्यवस्था गरिसकेपछि अब फ्रेस हाउस ल्यायो। फ्रेस हाउसबाट अब तपाईँको मासु हामीले जतिखेर पनि पाएका छौँ।
फ्रेस हाउसले खसीको मासु बिक्रीबाट आफ्ना सबै खर्च कटाएर दैनिक 1000देखि 2000सम्म खुद नाफा कमाउन समेत सफल भएको छ।
खसी काट्ने, खसी बिक्री गर्ने काम भइरहेछ सर अहिलेसम्म। पहिला त त्यस्तै हो सर, पहिला खालि काट्ने अनि आगो जोड्ने, त्यसमा ठाडो पोल्ने अनि त्यही नधोएर खाने त्यस्तो हुन्थ्यो। अहिलेको धेरै परिवर्तन भएको छ सर। अब त्यो काटेर पानी तताएर खुर्केर त्यसपछि तपाईँको हल्दी मसाला लाएर त्यसपछि काटेर फ्रिजमा हालेर बिक्री गर्ने काम भइरहेछ। यसमा राम्रै छ सर, अहिलेसम्म सामग्रीहरू पनि सबै छ। फेरि यति जनतालाई सेवा सुविधा पनि जतिखेर पनि आएपछि राति 12 बजे आए पनि दिउँसो 1-2 बजे आए पनि जतिखेर पनि पाइने सुविधा भइरहेछ सर अहिले। एक दिनमा तपाईँको त्यही 80-90 केजीसम्म जान्छ सर।
फ्रेस हाउस सञ्चालन गर्न 40,11,290 रुपियाँको कुल लगानी रहेको छ, जसमा 50% प्याक्टको अनुदान र 50% सहकारी संस्थाको लगानी रहेको छ। फ्रेस हाउसमा दैनिक काटिने खसी महिला 6को भदालदीप र मदना गाविस 6को चीमा सञ्चालन गरिएका बाख्रा पालन व्यवसाय र अन्य गाउँका समेत खसी ल्याउने गरिएको छ। उपायोजना मार्फत ताँजकोट गाउँपालिकाको केन्द्र छप्रेलामा स्थापना भएको फ्रेस हाउसमा मासु ताजै राख्नका लागि डिफ्रिज, सोलर, मासु तौलिने ढक, मासु काट्ने सामानको समेत व्यवस्था गरिएको छ। उपायोजना सुरु भएदेखि सम्पन्न नहुन्जेलसम्म गरिएका काम र भएको खर्चका बारेमा सहकारी संस्थाले गाउँपालिकाका अध्यक्ष, कृषि तथा पशु शाखाका प्रतिनिधि, स्थानीय राजनीतिक दल, नागरिक समाजदेखि लाभग्राहीहरूको सहभागितामा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेर सबै खर्चको सार्वजनिकरण समेत गरिएको छ।
20,07,780 र व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको तर्फबाट 20,03,420 रुपियाँ रहेको छ। यसमध्येमा अहिलेसम्म हाम्रो खर्च भइसकेको पैसा भनेको स्लेटर हाउस तथा मासु बिक्री कक्ष निर्माण 24,70,000, डिप फ्रिज ग्लास 80,000, डिजिटल तराजु 17,500, मासु काट्ने अनि स्टेनलेस टेबल 40,000, पानी तताउने भाँडा 50 लिटर 10,000, रौँ उखेल्ने टेबल 18,000, पोलिथिन ट्याङ्की 200 लिटर 10,700, सोलर सिस्टम 200 what 9 lakh.
Fresh house स्थापना भएपछि मरेका, बिरामी परेका खसीको मासु खान बाध्य भएका स्थानीयलाई निकै सहज हुनुका साथै पशु तथा मानव स्वास्थ्यका दृष्टिले समेत निकै राम्रो भएको स्थानीय पशु शाखाले खुलेरै प्रशंसा गरेको छ।
प्याक्टबाट अनुदान पाएका तीनवटा सहकारी रहेका छन्। विशेष गरी यहाँबाट मासु उत्पादन दुईवटा सहकारीले खसी बाख्रा उत्पादन गरिरहेका छन् भने यस हटियानाथ कृषि सहकारीले जुन उत्पादन भइरहेका खसी बोकाहरू यहाँ यस ताँजकोट गाउँपालिकाको छप्रेला बजारमा एउटा सल्टर हाउस निर्माण गरेर बिक्री वितरण गर्ने काम गरिरहेछ। यस हटियानाथ कृषि सहकारीले आफ्नो 20 लाख र फ्याक्ट्रीको 20 लाख गरेर 40 लाख अनुदान पाएको छ र त्यसले अहिले एउटा सल्टर हाउस, त्यसै गरी बाख्रा हुल्ने खोर एउटा कोठा, त्यसै गरी मासु बिक्री वितरण कक्ष चाहिँ एउटा राखेर तीनवटा कोठाको बाट एउटा सेवा सञ्चालन गरिरहेछ। यस सहकारीले चाहिँ यहाँका यस ताँजकोट गाउँपालिकाका स्थानीय जनताहरूलाई एकदमै स्वच्छ मासु खुवाउने अथवा स्वच्छ मासु जुन हाइजेनिक मासुहरू खुवाउने काम गरिरहेछ।
खुला रूपमा काटिने मरेका र बिरामी परेका खसीको मासुकै मूल्यमा फ्रेस हाउसको ताजा मासु बिक्री गर्दा सहकारीलाई केही घाटा भएको बताएको ताँजकोट गाउँपालिकाले त्यस्तो मासुको मूल्यलाई तत्कालै समायोजन गर्ने प्रतिबद्धता समेत जनाएको छ।
यो हटिनाथ कृषि सहकारी यहाँ राख्दा लगभग यहाँको मान्छेहरूलाई ताजा मासु र भनेको टाइममा मासु खाने एकदम सबैभन्दा राम्रो सुविधा गराएको छ हटिनाथ सहकारीले। तर कुरो के छ भने उनीहरूले निवेदन पनि आइसकेको छ हटिनाथ कृषि सहकारीबाट हाम्रो गाउँपालिकामा। यो कारणले कार्यपालिकाको बैठक बस्न नसकेर त्यो बाँकी छ। अब तुरुन्तै 2-4 दिनभित्रै यो हटिनाथ कृषि सहकारीको दर रेट पनि कायम गर्ने मासुको, अब कुन मासु जस्तै त्यो मासुमा अहिले भुँडीहरू पनि हाल्ने गरिरहेको छ, त्यो पनि हाल्न रोक लाउँछौँ। र अनि मासुको दर रेट उचित, उसलाई मर्का नहुने, व्यवसायीलाई मर्का नहुने खालको रेट कायम गरिदिन्छ। र अर्को कुरा यहाँको समस्या के छ भने गाउँबाट भिर लोटेका, गलेर मरेका बाख्राहरू ल्याउने अनि जिउँदा बाख्रा पनि ल्याएर काट्ने त्यस्तो खालको देखिन्छ कता कति यता होइन, सुन्न आउँदा त्यस्तो देखिएको छ। यसलाई निराकरण गरेर यसलाई बन्द नै गराउँछौँ, फर्म दर्ता गरेर अथवा खसी नै मात्रै काट्ने गरेर त्यो खालको व्यवस्था गर्छौँ।
सरकारले दिगो विकास लक्ष्य अनुसारको आर्थिक उपलब्धि हासिल गर्न हटिनाथ कृषि सहकारी संस्थाले सुरु गरेको फ्रेस हाउस जस्तै अन्य व्यवसायको प्रवर्धन गर्न आवश्यक छ। फलस्वरूप महिलाको छप्रेलामा सञ्चालन भएको हाम्रो फ्रेस हाउस परम्परागत व्यवसायलाई आधुनिकीकरण गर्दै स्थानीयको आर्थिक उपार्जन गर्ने प्रभावकारी उदाहरणका रूपमा स्थापित भएको छ।